फेक रेस्क्यु नेपालमा भइरहेको अवस्था छ। माउन्टेन रेस्क्यु सर्भिस भन्नेले यो 1248वटा मध्ये 171वटा चाहिँ शङ्कास्पद देखिने अवस्था देखियो।
एउटा फ्लाइटको 31,100 USD सम्म परेको अवस्था चाहिँ देखियो। कतिपय अवस्थामा कस्तो पनि देखिन्छ भने पदयात्रा सकिसकेपछि एभरेस्ट बेस क्याम्प पुग्यो, एभरेस्ट बेस क्याम्प पुगेपछि उसको लगभग गन्तव्य पुरा भइसकेपछि फर्कने क्रममा फेरि हिँड्न गाह्रो हुन्छ। त्यो भइसकेपछि उसलाई कन्भिन्स गर्ने भयो, अब चाहिँ तिमीलाई हेर्नु पनि केही छैन, वान वे गयो फेरि त्यही बाटो फर्कने, अब हामीसँग त्यस्तो केही छैन भनेपछि उसलाई के गर्ने भयो, उसलाई हेलिकप्टर लागि ल तिमीलाई चार्टरमा जाऊ, चार्टरमा गइसकेपछि इजी पनि हुन्छ भन्ने आयो, यहाँ आएर हस्पिटल बस्ने त्यो प्रविधि।
यसरी नै नेपाल चार्टर सर्भिसले 471 जना उसले रेस्क्यु गरेकोमा 75 जना शङ्कास्पद रेस्क्यु देखिनेछ। त्यसरी नै एभरेस्ट एक्सपिरियन्स एसिस्टेन्स भन्ने अर्कोले 601 मध्ये 71 जनाको पर्यटकको शङ्कास्पद रेस्क्यु देखिने अवस्था बन्छ।
यसमा चाहिँ हामीले माउन्टेन रेस्क्युसँग आबद्ध जयराम रिमाल सञ्चालक र चेयरम्यान, त्यसपछि गएर विवेक पाण्डे त्यसको म्यानेजर, अनि सँगसँगै गएर नेपाल चार्टर सर्भिसको सञ्चालक रविन्द्र अधिकारी र विवेक राज थपलिया त्यसको चाहिँ म्यानेजर, अनि त्यसपछि गएर हामीले एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्टको मुक्ति पाण्डे त्यसको सञ्चालक र त्यसपछि गएर सुभाष घिसिङ उहाँ पनि सञ्चालक तथा म्यानेजर हुनुहुन्छ।
सर, यो ठुकीहरूले भर्खरै पक्राउ परेको कि यो रिसेन्टली कस्तो हो?
उहाँ अहिले हामीले भर्खरै पक्राउ गरिसकेका छौँ। जाँदाखेरि त्यसलाई बढाइ चढाइ गराएर डर देखाउने, तिमीले हेलिकप्टर चाहिँ बोलाएनौ समयमा भने तिमी तेरो ज्यान खतरामा जान सक्छ भन्ने किसिमका प्रोभोक गरेर त्यसपछि उसलाई हेलिकप्टरमा आउनको लागि अथवा हेलिकप्टरमा इभ्याकुएसन गर्नको लागि चाहिँ बाध्य बनाउने अवस्था चाहिँ।
र कहिलेकाहीँ हामीले प्रेस मिट गर्नुपर्ने अवस्था चाहिँ केही इन्फर्मेसनहरू हामीले दिनैपर्छ भन्ने हिसाबमा चाहिँ हामीले गर्ने अवस्था पनि बनायो। आजको विषयवस्तु अलिकति संवेदनशील र केही लामो समयदेखि हामीसँग रहेको विषयवस्तु पनि हो। त्यसैले त्यो विषयवस्तुमा हामी धेरै अनुसन्धान गऱ्यौँ। त्यो अनुसन्धान गरेको कुराको चाहिँ अब अझै धेरै अनुसन्धान गर्नुपर्ने अवस्था अझ पनि छ। त्यसैले गर्दा हामीले यहाँसँगै बसेर केही कुराहरू गरौँ भन्ने पनि हो। त्यसैले फेरि पनि यहाँलाई welcome भन्दै म आजको विषयवस्तुतर्फ छोटो कुराहरू चाहिँ राख्ने प्रयत्न गर्नेछु। आज हामीले छलफलको विषयवस्तुमा ल्याएको जुन अनुसन्धानको कुरा हामी यहाँ जुन जानकारी दिन खोजिरहेको छौँ, यो चाहिँ फेक रेस्क्यु भनेर हामीले धेरै पहिलादेखि, अब यहाँहरूले हामीले धेरै पहिलादेखि सुनेको र हामीले अनुसन्धानमा रहेको भनेर भनेको पनि धेरै भइसकेको विषयवस्तु पनि हो। यो विषयवस्तु विशेषतः विदेशी पर्यटकहरू उच्च हिमाली क्षेत्रमा जुन के अरे पर्यटनको लागि आउनुहुन्छ र उहाँहरूलाई चाहिँ विशेषतः उद्धार र उसको उपचारको आवरणमा अन्य खालको गैर कानुनी खालको गतिविधिहरू भएको छ भन्ने कुराहरू हाम्रो नोटिसमा अलि अगाडिदेखि नै भएको अवस्था पनि हो। त्यसैले यसको यो अवस्था भएको र यो आर्थिक हिनामिनासँग मात्र सम्बन्धित भएको हो कि भन्ने हिसाबको कुरा मात्रै थियो। त्यसैले गर्दा हामीले अलि सघन रूपमा नै यसलाई अनुसन्धान गर्ने हिसाबले सोच्यौँ। त्यसैले यहाँहरूलाई अहिले समयको हिसाबले कुरा गऱ्यौँ, धेरै अगाडिदेखि नै अनुसन्धान हुँदै आएको हो र सघन रूपमा अथवा इन्टेन्सिभ रूपमा हामीले गरेको अनुसन्धान चाहिँ करिब करिब 2.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ। 2.5 महिनाभित्रमा हामीले एउटा छुट्टै युनिटै अथवा ताले एउटा कार्यदलै बनाएर यसलाई कार्य गऱ्यौँ। त्यसैले गर्दा बिदाको दिनमा पनि हामी काम गरेको अवस्था यसमा छ। त्यसैले गर्दा हामी अलिकति हामीले यहाँहरूले पनि सुन्नुभएको थियो होला, हामीले कति डकुमेन्ट्सहरू उहाँहरूको अफिसबाट उठाएर लिएर आयौँ, तर पनि हामीले धेरै चिजहरू हामीले त्यसलाई के अरे अनुसन्धान हाम्रो हिसाबले गऱ्यौँ, धेरै कुराहरू हामी पब्लिकली गरेनौँ। त्यसैले गर्दा अहिले चाहिँ हामी केही कुराहरू हामीले भन्नुपर्ने अवस्था भएर हामीले यहाँहरूलाई के अरे अहिले निमन्त्रणा पनि गऱ्यौँ। अलिकति म यहाँहरूलाई ब्याकग्राउन्डको कुरा गर्छु। टेक्निकल कुरा अहिले योसँग सम्बन्धित हाम्रो प्रहरी अधिकृतज्यूहरूले गर्नुहुनेछ। हामीले यो 74 सालमा हामीले हेर्ने अवस्था बन्यो भने यो ट्राभल असिस्टले एउटा महत्त्वपूर्ण कुराहरू उसले सूचनाको रूपमा बाहिर ल्याएको अवस्था थियो। त्यसले के भन्थ्यो भने 35% भन्दा बढी मात्रामा त्यो करिब 35%को उद्धारहरू सबै नक्कली र अनावश्यक हो भनेर भनेको अवस्था थियो। 74 सालको कुरा मैले यहाँहरूलाई भने। यसरी नै 74 सालमै यो विभिन्न खालको अन्य हिसाबले पनि हेलिकप्टरमा रेस्क्यु गरिने, त्यसमा खानाको कुराहरू पनि बढी भएको कुराहरू पनि यसमा थियो। 75 सालमा यो सबै चिज इन्टरनेसनली यति धेरै ठुलो उठिसकेपछि पर्यटन मन्त्रालयले एउटा छुट्टै कार्यदल बनाएर यसको छानबिन गरेको अवस्था पनि थियो। छानबिन गरेर यसलाई प्रहरीलाई त्यो 75 सालमा नै प्रतिवेदन बुझाएको अवस्था पनि थियो। र यसरी नै त्यो यसको पर्यटक खोज उद्धार उपचार र अनुगमन सम्बन्धी कार्यविधि 2075 पनि त्यसैको सेरोफेरोमा लागू भएको अवस्था थियो।
र यो 82 असोजतिर पनि हामीले हेऱ्यौँ भने यो हामीलाई पनि अन्य थपहरू उजुरीहरू प्राप्त भएको अवस्था थियो। हामीलाई नक्कली उद्धार अहिले पनि भइरहेको छ, पहिलाको कुरा मात्र होइन, 74-75को कुरा मात्र होइन, अहिले पनि भइरहेको छ र यो हिसाबले गर्नुपर्छ भन्ने चिजहरू यो एवं रीतिले आइरहेको अवस्था थियो। त्यसैले पनि हामीले त्यो सूचनाहरूलाई हाम्रो उसमा नोटिसमा लिएर हामीले अनुसन्धान गर्नुपर्ने अवस्था हो भन्ने हिसाबले हामी अगाडि बढेको अवस्था पनि हो। त्यसैले हामी विभिन्न खालको उजुरीहरू यसमा रहेको कुरा पनि मैले यहाँहरूलाई राखेँ। अब अलिकति त्यही हिसाबले गऱ्यो भने ट्राभल असिस्टले जुन मैले अघि यहाँहरूलाई निवेदन गरेको, यसले के भन्यो भने यति महत्त्वपूर्ण कुराहरू भन्यो त्यो बेलामा हामीले त्यो यो हिसाबले हामीले इग्नोर गऱ्यौँ अथवा त्यसलाई धेरै हेरेनौँ भने यसको क्षति पछि ठुलो हुन्छ कि भन्ने हिसाबको कुराहरू त्यसमा थियो। त्यसले चाहिँ तिनवटा इन्सुरेन्स कम्पनीको हिसाबमा उसले विशेष त उसले त्यो तिनवटा इन्सुरेन्स कम्पनीले 1 लाखभन्दा बढी ट्राभलर्सहरू नेपालमा आउने तर्फबाट भनेर उसले त्यो अवस्थामा उसले धेरै कुराहरू हामीलाई नोटिसको रूपमा पठाइदिएको र उसले अन्तर्राष्ट्रिय रूपमा उठाएको र हामीलाई पनि ल्याइदिएको अवस्था थियो। त्यसैले उसले धेरै कुराहरू चाहिँ ट्रेकर्सहरूलाई त्यो हेलिकप्टर लिने अवस्था पनि बनाइएको थियो र सामान्य खालको इलनेसहरू सामान्य खालकोमा पनि हेलिकप्टर प्रयोग भएको अवस्था थियो। एउटै हेलिकप्टर रेस्क्यु भएकोमा पनि मल्टिपल क्लेम्सहरू गरेर हामीले त्यसमा क्लेम भएको कुराहरू पनि उसले उठाएको थियो र कति चार्टर फ्लाइटलाई रेस्क्युमा कन्भर्ट गरिएको कुराहरू पनि उसले उठाएको थियो। त्यसैले अनि यो गरे बापत कमिसन पनि दिएको कुराहरू उसले आफ्नो रिपोर्टमा उसले त्यो रिपोर्टलाई आफ्नो रिसर्च रिपोर्ट पनि भनेको थियो, त्यो हिसाबले उठाएको अवस्था हामीसँग थियो। त्यो भएपछि यो बिचमा त्यो सबै उसमा यति धेरै इन्टरनेसनल मिडियाहरू, त्यो मिडिया पनि ठुल्ठुलो मिडियाहरूले यो सम्बन्धी उठाएको अवस्था थियो। यसले हामीले त्यो फ्रान्स 24 भन्नेले उसले 2018मै हेडलाइनमै unnecessary rescue soar in Nepal on profits from insurance payouts भनेर उसले डिटेल आफ्नो कभरेजमा लेखेको अवस्था थियो। त्यसरी नै उसले एएफपीले पनि आफ्नो इन्टरनेसनल मिडिया कभरेजको हिसाबमा scam on the roof of the world भनेर हाम्रो पर्यटन क्षेत्रलाई नै धेरै हिसाबले त्यो डिस्क्रेडिट हुने हिसाबले यो एउटा रिपोर्ट नै उसले पठाएको थियो। त्यो सबैको विषयवस्तु के मात्रै थियो भने फेक रेस्क्यु नेपालमा भइरहेको अवस्था छ भन्ने खालको एउटा इमेज चाहिँ बाहिर गइरहेको अवस्था यो इन्टरनेसनल कभरेजहरू ठुल्ठुलो मिडियाले गरेको हिसाबमा पनि देखा पर्थ्यो। हामीले त्यसरी नै हेऱ्यो भने सिएनएनको ट्राभलको उसमा हेऱ्यो भने पनि नेपालमा त्यो हेलिकप्टर रेस्क्यु कुनै पनि त्यो धेरै हिसाबले त्यो ठिक हिसाबले भएको छैन र त्यो फेक रेस्क्युको हिसाबमा भएको छ भनेर उसले धेरै डिटेलको कुराहरू लेखिएको थियो। यो मैले 2018 सेप्टेम्बरकै कुरा गरेँ। यसरी नै द गार्जियनले 2018 सेप्टेम्बरमा नै उसले त्यहीसँग सम्बन्धित climbers forced to abandon ascents at first sign of illness to be flown to private hospitals भनेर त्योभन्दा पनि डिटेल हिसाबले यसको त्यो हाम्रो फेक रेस्क्युको त्यो स्टोरीलाई त्यो हाइलाइट गरेर यो लेखिएको अवस्था हामीले 2018को त्यो रिपोर्टहरूमा पनि देखिने अवस्था बन्थ्यो। यसरी वर्ल्ड लसले त्यसरी नै उसमा पनि Nepal helicopter rescue scam travellers urged to be cautious भनेर भनिएको अवस्था। त्यसैले हाम्रो हेलिकप्टर रेस्क्यु इन्टरनेसनल्ली हामीले धेरै यहाँ नसुनेको अवस्था गर्दा पनि इन्टरनेसनली चाहिँ धेरै सुनिएको र इमेजको हिसाबले धेरै बिग्रेको अवस्था देखिने अवस्था बनेको थियो। यसरी नै अरू वर्ल्ड नम्बरमा चाहिँ नेपाली हेली इभ्याक स्क्याम भनेर नै भएको अवस्था थियो। Everything you need to know भन्ने हिसाबले उसले हेलिकप्टरको धेरै कुराहरू त्यसमा त कति ठाउँमा चाहिँ उसले केस वाइज कुराहरू उठाइदिएको अवस्था पनि थियो। त्यसैले हामीले यो परिस्थिति यो सबै चिजहरूको अनुसन्धान गरेर हामीसँग भएको धेरै चिजहरू हामीले यो बिचमा हेऱ्यौँ पनि। के अरे हामीले 2023 अस्ति भर्खरको गर्दा पनि यो अझै हाई लेभलको फ्रस्टर्सहरू घटाएको छैन भन्ने कुरा देखियो। हामीले 2018 पछाडिकोमा केही चेन्जेसहरूको कुराहरू प्रतिवेदन भइसक्यो भने पनि अझै धेरै ठुलो चेन्ज नभएको अवस्था हो भन्ने कुराहरू चाहिँ अझै इन्टरनेसनल मिडियामा देखिएकै अवस्था थियो। त्यसैले त्यो यो आइटिआइजेले हाई लेभल फ्रस्टर्स भनेर यसले टिपिकल स्क्यामहरू पहिलाकै कन्टिन्युटी अझै पनि छ भनेर अवस्था भएको अवस्था चाहिँ देखा पर्थ्यो। यसरी नै अझै योभन्दा पछाडि 2018कै हामीले त्यो कुरा गऱ्यो भने अर्को सबभन्दा डर हामीले टुरिज्म सेक्टरमा जुन हामीले सबभन्दा ठुलो सेक्टर हो र हाम्रो इकोनोमीको एउटा ठुलो पार्ट हो भनेको no go destinations for tourist भन्ने हिसाबले भएको अवस्था पनि थियो। त्यसैले यसमा त्यो हेलिकप्टर रेस्क्युको कुराहरू एक हिसाबले त्यो 18देखि लिएर त्योभन्दा अगाडिदेखि पनि थियो, तर 18देखि इन्टरनेसनल मिडियामा र अहिलेसम्म पनि त्यो मिडियामा त्यो हिसाबले नै रहेको र हाम्रोमा पनि बेला बखतमा राष्ट्रिय स्तरमा पनि विभिन्न हिसाबले उठेको अवस्था थियो। अघि मैले यहाँहरूलाई अघि ट्राभल असिस्टले भनेकै कुराहरू चाहिँ उनीहरूको आफ्नो स्टडीले त्यो 39% चाहिँ सस्पिसियस छ भनेर भनिदिएको अवस्था छ। र उसले आफ्नो त्यो आफ्नो कोट गर्दाखेरि त्यहाँको इन्सुरेन्स कम्पनीलाई त्यो अनुसारको 39% नै स्क्याम हो भन्ने अवस्थाको सङ्ख्या भने ठुलो सङ्ख्या हो भन्ने अवस्था चाहिँ एउटा टुरिज्म सेक्टरमा भइरहेको अवस्था पनि थियो। र यो बिचमा हामीलाई टुरिज्म सेक्टरका विभिन्न व्यक्तिहरूले पनि यो चाहिँ नगऱ्यो भने पछि हामीलाई समस्या नै पर्छ, त्यसैले यो तपाईँहरूले गरिदिनुपर्छ भन्ने हिसाबले पनि इन्फर्मल्ली फर्मल्ली उहाँहरूले भन्नुभएको अवस्था पनि थियो। यसको असर चाहिँ के भइरहेको थियो भन्ने कुरा मैले यहाँहरूलाई भन्दाखेरि हाम्रो अघि मैले यहाँहरूलाई भन्दाखेरि आर्थिक रूपमा अलिकति फाइदा लिने, आर्थिक रूपमा अलिकति लिने भन्ने चिजमा मात्रै सीमित रहेन। त्यति धेरै इन्टरनेसनल मिडियामा गइसकेपछि अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठा र स्वाभिमानमा पनि हाम्रोमा चोट पुगेको कुरा स्पष्टै देखिन्थ्यो र पर्यटकको लागि नेपाल नो गो डेस्टिनेसन बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिने अवस्था थियो। र बिमा शुल्कमा वृद्धि र उच्च प्रिमियम र बिमा सेवा बन्द हुने खतरा ट्राभल यो टुरिज्म सेक्टरमा भएको उहाँहरूले नै भन्नुहुन्थ्यो। हामीले त्यो डेटा पनि अलि हेर्ने प्रयत्न गऱ्यौँ। 2010, 2017, 18 र 25 को हेर्नु भयो भने 2017-18 को प्राय सबै प्रिमियममा ठुल्ठुलो कम्पनीहरूको जुन इन्सुरेन्स कम्पनीको प्रिमियमहरू डबल भएको अवस्था छ। त्यो डबल भएको अवस्था भनेको चाहिँ एकदम रेयर मात्रै, अरू सेक्टरमा कम हुन्छ भन्ने अवस्था नै रहेछ यो बिचमा हेऱ्यो भने। त्यसैले 1200 भएको प्रिमियम अहिले अलमोस्ट त्यो 18 पछाडि 2500 भएको अवस्था छ। त्यसैले प्राय ठुल्ठुलो लिडिङहरूमा त्यो प्रिमियम भएको अवस्था र कसै कसैले चाहिँ अब नेपालमा टुरिज्मको इन्सुरेन्स पनि गर्नु हुँदैन भन्ने हिसाबले आफूले धेरै नगरेको भन्ने हामीलाई कतिजना टुरिज्म सेक्टरको मान्छेले भन्न पनि आउनु भएको छ। त्यसैले यो चाहिँ धेरै सिरियस रूपमा भएको अवस्था थियो। र अर्को एउटा वास्तविक उद्धारमा पर्खाइरहेको पर्यटकहरूको ज्यान जोखिममा जाने अवस्था पनि त्यतिकै थियो, किनभने हामीले अरूलाई फोकस गरियो भने त्यो जोखिममा भएकोहरूलाई पनि नहुने अवस्था बन्ने अवस्था थियो। त त्यसैले समग्र यसको इम्प्याक्ट भने हामीले अघि भनेको आर्थिक एउटा गैरकानुनी रूपमा आर्थिक उपार्जन गर्ने चिजहरूभन्दा पनि यो समग्र पर्यटन क्षेत्रलाई नै अविश्वास हुने अवस्था, पर्यटन उद्योग धराशायी हुने अवस्था र देशको समग्र अर्थतन्त्र नै धक्का लाग्ने अवस्था हुनसक्छ कि भन्ने कुरा चाहिँ सिरियसली देखिने अवस्था बनेको थियो। त्यसैले यो हामीले विभिन्न सूचनाहरू यो बिचमा प्राप्त गऱ्यौँ। यो सूचनाहरू हामीले यो 82मा हामीले नक्कली फेक रेस्क्युको विभिन्न सूचनाहरू हामीले प्राप्त गऱ्यौँ। त्यसैले यो सूचनाहरू धेरै कुराहरू हामीलाई दिएको थियो, त्यसैबाट हामीले उठायौँ र यो नक्कली विदेशी पर्यटकलाई लक्षित गरेर गरेको केही ट्राभल एजेन्सीहरूले र त्योसँग सम्बन्धित के अरे संस्थाहरूले गरेको भन्ने पनि थियो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो उठेको कुरा मैले अघि निवेदन गरेँ। त्यो कुराहरू पनि अहिलेसम्म पनि कन्टिन्यू भएकै अवस्था थियो र यो हिसाबले हामीले यो मुद्दा उठान गरेको अवस्था मैले यहाँहरूलाई निवेदन गरेँ। अब मैले यो बिमाको यो दाबी गरिएको रकमको कुरा गर्नु भन्दा अगाडि एउटा सानो कुरा पनि यहाँलाई राख्छु। यो यति धेरै बाहिर रूपमा उठिसकेको र नेपालको त्यो पर्यटन जुन एउटा प्रतिवेदनको मैले अघि 75 सालको प्रतिवेदनको कुरा गरेँ, त्यसमा पनि स्पष्ट रूपमा के लेखिएको थियो भने यो सङ्गठित रूपमा भएको अवस्था र यो हिसाबको संवेदनशील अवस्थामा नेपाल प्रहरीको यो स्पेसलाइज युनिटले नै यो अनुसन्धान गर्ने भनेर 75 सालमा नै प्रतिवेदनमा लेखिएको थियो। त्यो प्रतिवेदनमा लेखिएकै अंश छ र त्यो अघि मैले यहाँलाई भनेको टुरिस्ट असिस्ट भन्ने उसले ट्राभल असिस्ट भन्नेले उसले गरेकोले चाहिँ उसले पनि यसमा इन्भेस्टिगेसन नगरिकन हुँदैन, इन्भेस्टिगेसन सिरियस गर्नुपर्छ भनेर उठाएको थियो। त्यसैले एउटै मात्र बाटो थियो हामीसँग, यसलाई इन्भेस्टिगेट गर्नुपर्ने। हामी इन्भेस्टिगेसन गर्ने भन्ने चिजमा त गरेर राख्यौँ, तर एउटा रिजल्ट हुने हिसाबले इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था रहेको थियो। आज हामीले यहाँहरूसँग यो बिचमा हामीले गरेको कुराहरूको के राख्छ पनि हामी राख्दैछौँ। विशेष त हामीले यो बिचमा हामीले यो मैले अघि 2.5 महिनाको कुरा गरेँ, 2.5 महिनाको त्यो बिचमा हामीले गरेको उसमा 1000भन्दा बढी हामीले स्विफ्ट कोडहरू हामीले राष्ट्र ब्याङ्कबाट प्राप्त भएको सम्पूर्ण त्यो रकमहरूको हामी सबै एनालिसिस गर्न थाल्यौँ। त्यसमा भएको डकुमेन्ट्सहरू हेर्न थाल्यौँ, हामी राष्ट्र ब्याङ्क त्यो ब्याङ्कबाट गएको चिजहरू सबै हेर्न थाल्यौँ। हामीले त्यो बिचमा हामीले गरेको डेटाहरू सबै गर्न थाल्यौँ। त्यो डेटाहरूलाई हामीले हेर्दाखेरि पहिलो चरणमा हामीले गर्ने त्यो सबै डेटाहरू हेरेपछि पहिलो चरणमा चाहिँ हामीले हेरेको केही डेटाहरूको हिसाबमा हेऱ्यो भने माउन्टेन रेस्क्यु सर्भिस भन्नेले यो 1248वटा मध्ये 171वटा चाहिँ शङ्कास्पद देखिने अवस्था देखियो। हाम्रो इन्भेस्टिगेसनको कुरा मात्रै मैले यहाँहरूलाई गरेँ। त्यो अघि ठुलो ओभरअल 35 to 39 पर्सेन्टेजको फेक रेस्क्यु हुने भन्ने बाहिरको रिपोर्टहरू थियो, तर हाम्रो रिपोर्टले पनि धेरै मात्रामा केही मात्रामा उनीहरूले भनेको कुराहरूमा फेक रेस्क्यु अथवा त्यो सस्पिसियस हो भन्ने कुरा देखिने अवस्था भन्छ। त्यसको अमाउन्टहरू उनै गरियो भने पनि त्यो धेरै हिसाबले हामीले हेऱ्यो भने त्यो 1 मिलियन त्यो चाहिँ 10 मिलियनभन्दा बढी चाहिँ दाबी भएर प्राथमिक छानबिन हाम्रो देखिएको अवस्था छ। त्यसले हामीले त्यो सबै चिज हामीले त्यसमा सेग्रिगेट गरेर सबै ट्रान्जेक्सन भएको हामी सबै सस्पिसियस भनेका छैनौँ, तर हामीले सस्पिसियस डकुमेन्टको आधारमा हामीले सस्पिसियस भनेको डकुमेन्ट्सको आधारमा भरे पनि यो एमाउन्ट देखिने अवस्था भन्छ। यसरी नै नेपाल चार्टर सर्भिसले 471 जना उसले रेस्क्यु गरेकोमा 75 जना शङ्कास्पद रेस्क्यु देखिनेछ। त्यसैले यो बढ्ने अवस्था पनि हुन्छ, तर अहिले हामीसँग भएको डेटा, हामीसँग भएको कागजकै हिसाबले हामीले बोल्ने अवस्थामा भन्छौँ त्यो शङ्कास्पद छ भनेर। त्यसैले त्यसको पनि यो 82 लाख जति नै दाबी भएको अवस्था देखा पर्छ। त्यसरी नै एभरेस्ट एक्सपिरियन्स एसिस्टेन्स भन्ने अर्कोले 601 मध्ये 71 जनाको पर्यटकको शङ्कास्पद रेस्क्यु देखिने अवस्था बन्छ। त्यसैले 100% भन्दा पनि धेरै जुन बाहिरतिर हुँदै नहुने अवस्थाको यो रेस्क्युको प्याटर्न्सहरू यहाँ देखिने अवस्था छ। यो सम्पूर्ण रूपमा हामीले गरेकै अहिले उसको गरियो भने 19 मिलियन अलमोस्ट 20 मिलियनको कुराहरू चाहिँ हामीसँग यो भनेको करोडको हिसाबमा 3 करोड अलमोस्ट हुने हिसाबमा हामीले सस्पिसियस ट्रान्ज्याक्सनै देखेको अवस्था यसमा छ। त्यसैले यो चिजहरू हामीले अहिले गरेको 2.5 महिनामा गरेको र अरू पनि यसमा बढ्ने अवस्था छ। त्यसैले आज हामीले अब धेरै चिज अनुसन्धान गऱ्यौँ, धेरै समयसम्म अनुसन्धान गऱ्यौँ। अनुसन्धान गर्ने चिज चाहिँ अब इनिसियल हिसाबमा हामीसँग प्रमाण भएको कुरा चाहिँ अब हामी कानुनी दायरामा लानुपर्छ भन्ने हिसाबले हामीले आज ल्याउन खोजेका पनि हो। र योभन्दा पछाडिको अलिकति टेक्निकल र कुराहरू चाहिँ मैले मेरो डिएस साहबलाई राखेँ। यसमा चाहिँ अलिकति हामीले गरेको अहिलेको एमओ र त्यो भन्दैनौँ, तर प्याटर्न्सको कुराहरू यहाँलाई राख्ने कुरा पनि राख्नलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस्, यसमा चाहिँ म डाइरेक्ट उसको विषयवस्तुमै जान्छु, समय पनि हामीसँग कम छ। अनि खास गरेर यसको मोडस अपरेन्डी जुन नियम छ यहाँमा कस्तो छ भन्ने सम्बन्धमा म केही कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। विशेष गरेर विदेशी पर्यटकहरूलाई बिमा दाबी गर्दाखेरि सबैभन्दा पहिले भनेको इन्सुरेन्स पोलिसी उसँग छ कि छैन भन्ने कुरो पहिला चाहिँ स्पट गर्ने भयो। स्पटिङ गरिसकेपछि त्यो विदेशी पर्यटकसँगबाट उसलाई जब ट्राभल एजेन्सीले उसलाई ट्रेकिङको लागि अथवा पदयात्राको लागि उच्च हिमाली क्षेत्रमा पठाउँछ, त्यसपछि गइसकेपछि त्यो भनेको सामान्य अवस्थामा आउने एएमएस भनेर भन्छौँ हामी, एक्युट माउन्टेन सिकनेस भनेर भन्छौँ, जसलाई लेक लाग्ने पनि भनेर भनिन्छ। त्यसमा चाहिँ उसलाई त्यो सबैलाई सामान्यतः सबैलाई हुन्छ त्यो माथि जाँदाखेरि, त्यसलाई बढाइ चढाइ गराएर डर देखाउने, तिमीले हेलिकप्टर चाहिँ बोलाएनौ समयमा भने तिमी तेरो ज्यान खतरामा जान सक्छ भन्ने किसिमका प्रोभोक गरेर त्यसपछि उसलाई हेलिकप्टरमा आउनको लागि अथवा हेलिकप्टरमा इभ्याकुएसन गर्नको लागि चाहिँ बाध्य बनाउने अवस्था चाहिँ देखिन्छ एउटा। र अर्को चाहिँ त्यो भइसकेपछि खासमा चाहिँ एक्युट माउन्टेन सिकनेस अथवा लेक लाग्दाखेरिको एउटा सामान्य विधि र तरतिब भनेको के हो भने त्यहाँबाट केही मिटर तल झार्ने अथवा 300 देखि 500 मिटरसम्म तल झारेपछि त्यो आफै ठिक हुने हो। तर त्यहाँ त्यो विधिहरू पनि नअपनाइकन उनीहरूले सिधै माथिबाट हेलिकप्टर मागेर बोलाएर रेस्क्यु गरेर हस्पिटल लाने अवस्था चाहिँ देखिन्छ। र हस्पिटल लिइसकेपछि रेस्क्यु कम्पनीले एउटा छुट्टै उसले इन्सुरेन्स कम्पनीसँग आफ्नो बिमा दाबी गर्ने भयो भने अर्को चाहिँ हस्पिटलले फेरि हस्पिटलको बिमा उसले छुट्टै दाबी गर्ने भयो र कतिपय केसहरूमा चाहिँ उसले हस्पिटल र रेस्क्यु कम्पनीको संयुक्त बिमा दाबी गरेको अवस्था पनि छ। र अर्को चाहिँ यो पछिल्लो पटक अझ देखिएको ट्रेन्ड भनेको कस्तो छ भने नियमित तथा हाम्रो जुन चार्टर फ्लाइट हुन्छ, चार्टर फ्लाइटमा काठमाडौँ आइसकेपछि त्यसलाई चाहिँ रेस्क्यु गरेको भनेर छुट्टा छुट्टै इन्भोइस बनाउने अनि छुट्टा छुट्टै कतिपय ठाउँमा टेम्पर मेनिफेस्टोहरू पनि तयार गरेर मागेको अवस्था, बिमा दाबी गरेको अवस्था चाहिँ छ। अनि त्यसको लागि कतिपय ठाउँमा कतिपय कम्पनीले के पनि गरेको देखियो भने रिसेड्युल सेड्युल जुन एउटा सेड्युल छ, सेम सेड्युल सेम एउटा मेनिफेस्टोमा एउटा हेलिकप्टरमा आइरहेको इभ्याकुएसन भएर आइरहेको पर्यटकलाई त्यसको छुट्टा छुट्टै इभ्याकुएसन गरिएको भनेर पनि बनाएको अवस्था छ र त्यसको चाहिँ इन्सुरेन्स क्लेम गरेको अवस्था छ। त्यसपछि कतिपय अवस्थामा कस्तो पनि देखिन्छ भने पदयात्रा सकिसकेपछि एभरेस्ट बेस क्याम्प पुग्यो, एभरेस्ट बेस क्याम्प पुगेपछि उसको लगभग गन्तव्य पुरा भइसकेपछि फर्कने क्रममा फेरि हिँड्न गाह्रो हुन्छ। त्यो भइसकेपछि उसलाई कन्भिन्स गर्ने भयो, अब चाहिँ तिमीलाई हेर्नु पनि केही छैन, वान वे गयो फेरि त्यही बाटो फर्कने, अब हामीसँग त्यस्तो केही छैन भनेपछि उसलाई के गर्ने भयो, उसलाई हेलिकप्टरको लागि ल तिमीलाई चार्टरमा जाऊ, चार्टरमा गइसकेपछि इजी पनि हुन्छ भन्ने आयो, यहाँ आएर हस्पिटल भर्ने त्यो प्रवृत्ति पनि देखिन्छ।
यहाँ केही नक्कली कागजातहरू छन्, मैले अलिकति ब्लर गरेको छु किन भन्दा यिनी हाम्रा प्रमाण हुन्। र यहाँ साइडमा हेऱ्यो भने त्यहाँ अब 5जना मान्छे आएको छ, 5जना 4जना टुरिस्ट छ, एकजना चाहिँ त्यसमा नेपाली छ। र त्यो चाहिँ हामीले प्यासेन्जर मेनिफेस्टो अथवा कार्गो मेनिफेस्टो भनौँ, जे भने पनि लोड सिट भनौँ, यसलाई त्यही नै भन्छ। र त्यो चाहिँ हामीले एयर ट्राफिक कन्ट्रोलर लुक्लाबाट प्राप्त गरेको हो भने यतातिर बनाएको कम्पनीले त्यसमा चाहिँ त्यो दुईजना मैले जुन हाइलाइट गरेको छु त्यो दुईजना मान्छेको छुट्टा छुट्टै मेनिफेस्ट तयार गरेर हामीले के गर्यौँ, यो दुईजना मान्छेलाई छुट्टा छुट्टै फ्लाइटमा अनि हामीले छुट्टा छुट्टै रेस्क्यु गरेर एभरेस्ट रिजनबाट हस्पिटल पुऱ्यायौँ भनेर चाहिँ क्लेम गरेको अवस्था छ। अर्को यसैमा हेर्नु भने यसमा 5जना आउँछन्, 5जना आएकोमा 4जनाको चाहिँ के गर्छ, छुट्टा छुट्टै इन्भोइस बनाउँछ। यसलाई चाहिँ एउटै फ्लाइटमा, यो नियमित फ्लाइटमा आउँछ अथवा चार्टर फ्लाइटमा आउँछ, त्यो 4जना पर्यटकलाई छुट्टा छुट्टै मेनिफेस्टो बनाएर र छुट्टा छुट्टै चाहिँ इन्भोइस बनाएर क्लेम गरिएको छ। यसमा चाहिँ एउटा फ्लाइटको 31,100 USD सम्म परेको अवस्था चाहिँ देखिन्छ। यसबाट सामान्यतया यहाँबाट लुक्ला अथवा लुक्लाबाट काठमाडौँ भनेको 2000 देखि 2500 USD को फ्लाइट हो, चार्टर फ्लाइट। र हस्पिटलमा त्यति नै खर्च हुन्छ। फेरि यो जति मान्छेलाई हेलिलिफ्ट गरिन्छ उनीहरूको एउटा बाध्यात्मक परिस्थिति के छ भने इन्सुरेन्स कम्पनी बिमा दाबी गर्दाखेरि उनीहरूलाई के गर्नुपर्छ, हस्पिटल चाहिँ भर्ना नै गर्नुपर्ने भएको हुनाले हस्पिटलमा लगेर फेरि प्रत्येकबाट 11,000 के अरे टोटलमा 11,890 चाहिँ हस्पिटलमा खर्च हुन्छ। र यी मान्छेहरू फेरि एउटै हस्पिटल जान्छन्। यहाँ अलिकति ब्लर गरेको छु मैले, यो 3जना मान्छे एउटा मेनिफेस्टोमा आउँछ, यहाँ दुईटा रिसेड्युल गरिएको छ, सेड्युल बनाइएको छ, same flight same helicopter, captain पनि उही हो। एउटा फ्लाइट यहाँबाट कति बजे उठ्छ, 10:15 बजे उठ्छ लुक्लाको लागि, र त्यसपछि त्यो चाहिँ गोरखसेप गएर एकजना बिरामीलाई यहाँ 1 बजे उठाउँछ र त्यही फ्लाइट त्यही हेलिकप्टर त्यही क्याप्टेन कति बजे उठ्छ काठमाडौँबाट, 11:15 बजे उडेर फेरि 2 बजे काठमाडौँ आउँछ। भनिसकेपछि यहाँ बुझ्यो भने हामीले एउटा फ्लाइट काठमाडौँ जुन हेलिकप्टर त्यो 1 बजे पुग्छ, तर त्यो अर्को चाहिँ 2 बजे पुग्छ, उतैतिर डुलिरहेको हुन्छ। यसरी चाहिँ बिमा दाबी गरिएको अवस्था चाहिँ छ।
सर यहीँ रोकौँ न एक पल्ट। यसमा अलिक बुझाइदिनुहोस्, जस्तै त्यो हेलिकप्टर त्यहीँ बसेर अर्को प्यासेन्जरलाई पनि लिएर आयो कि दुइटै नक्कली बनायो?
यहाँ आउँदाखेरि एउटैमा आयो, 3जना एउटैमा आयो।
उयो छुट्टै होल्ड भयो होइन?
अब उसले चाहिँ हो उहीँ होल्ड भयो, एउटालाई के गर्यो गोरखसेपबाट उठायो, अर्कोलाई चाहिँ गोक्केबाट उठायो भन्यो सेड्युलमा, तर कहाँबाट आयो यो लुक्लाबाट काठमाडौँ आयो।
भनेपछि यताबाट जाँदाखेरि चाहिँ फरक फरक ढङ्गले गए, एउटा जाँदै
होइन, जाँदै एउटै गएको हो,
फ्लाइट एउटा मात्रै
एउटै गएको,
बनाएको मात्रै तिनवटा छुट्टै हो, बनाएको मात्रै छुट्टै हो,
एउटा गएको, रिसेड्युल दुईटाको बनायो यहाँ उता क्लेम गर्नको लागि।
जाँदाखेरि एउटै हेलिकप्टर एउटै मान्छे पाइलट गएको, एउटैमा लिएर
ल्याउँदा पनि 3जनालाई एउटैले लिएर आयो।
एउटैमा ल्याएको, एउटै ल्याएको।
आएको, तर उसले तिनवटा चाहिँ रिपोर्ट बनायो, दुईवटा सेड्युल।
यहाँ के गर्यो, दुईटा सेड्युल बनायो, यसमा चाहिँ एउटा दम्पति छ, एकजना फरक छ, भनेपछि दम्पतिलाई एउटा सेड्युलमा आयो अनि अर्कोलाई चाहिँ के गर्यो अर्को सेड्युल बनायो।
ए
भनेपछि मैले दुईटा हेलिकप्टर उठाएर उडाएर यो मान्छेहरूलाई रेस्क्यु गरे हो, फरक फरक हो भनेर भन्यो। किनभने रेस्क्यु गर्दाखेरि के हुन्छ भने चार्टरमा जस्तो बोकेर आउन पाइँदैन, एउटा रेस्क्युमा जाने आउने गर्नु पर्यो, त्यो हुन्छ। अनि यसरी चाहिँ बिलहरू तयार गरिन्छ। र अब यसरी यो देखिसकेपछि यस्ता हामीले धेरै देखेका छौँ। हामीले झन्डै 2000 प्लस रेस्क्यु भएका जति पनि पर्यटकहरू छन् तिनीहरूको हामीले एनालाइसिस गरेका छौँ। र एनालाइसिस गरेपछि सरले मर्जी भए जस्तो हामीले झन्डै 200-300का हाराहारीमा हामीले यस्तो टेम्पर र यस्तो ठगीका विषयहरू भेटिएका छन्। र यसमा चाहिँ हामी कसरी जाने भन्ने कुरा गर्दाखेरि कानुनी व्यवस्थामा हामी जानुपर्ने हुन्छ। नेपालको संविधानको धारा 17 स्वतन्त्रताको हक छ, पेसा रोजगार व्यवहार तथा व्यवसाय गर्न चाहिँ पाउँछ, तर सार्वजनिक नैतिक र शिष्टाचार विरुद्ध हुने कार्य चाहिँ संविधानले रोक लगाएको छ, त्यसको चाहिँ ठाडो उल्लङ्घन भएको अवस्था देखिन्छ। भने अर्को चाहिँ धारा 48ले प्रत्येक नागरिकको कर्तव्य र अधिकार छ, राष्ट्रप्रति निष्ठावान रहँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भन्ने छ र संविधान र कानुनको पालना गर्नु भन्ने व्यवस्था अनुसार राष्ट्रिय छवि, संविधान र प्रतिष्ठामा आँच आउने काम गर्नु संवैधानिक कर्तव्यको विरुद्ध हो भनेर भन्छ। यसको पनि उल्लङ्घन गरेको सम्बन्धित कम्पनी सञ्चालक र त्यसमा आबद्ध व्यक्तिहरूबाट देखिन्छ। र मुलुकी अपराध संहिता अन्तर्गत हामीले विशेष गरेर फोकस गरेको जुन कानुन छ र त्यो जुन व्यवस्था छ, राज्य विरुद्धको कसुरको जुन दफा 51 छ, राष्ट्रहित प्रतिकूलको कसुरमा चाहिँ हामीले यसलाई अनुसन्धान गरिरहेका छौँ भने सँगसँगै यो फ्रडमा आउन सक्छ, आपराधिक लाभ हुने भयो, त्यसपछि लिखित सम्पत्ति कसुर पनि आउन सक्ने देखिन्छ। र अर्को सङ्गठित अपराध, यहाँ हामीले सुनिरहँदाखेरि हस्पिटलको कुरा आयो, ट्राभल गाइडको कुरा आयो, त्यसपछि गएर रेस्क्यु कम्पनीको पनि कुरा आएको हुनाले हामीले यसलाई पछि स्थापित हुन सक्छ कि भन्ने हिसाबले नै हामीले अनुसन्धान गरिरहेका छौँ अहिले। र अन्य विशेष कानुनको व्यवस्था अन्तर्गत अहिले पछिल्लो पटक देखिएको सम्पत्ति शुद्धिकरण जुन छ त्यसमा चाहिँ सम्बद्ध कसुरसँग प्यारलली हुने गरेर इन्भेस्टिगेसन गर्दैछौँ। र अर्को आज हामीले पक्राउ अदालतबाट पक्राउ अनुमति पनि लिएर पक्राउ गरिसकेका छौँ। र यसमा चाहिँ हामीले माउन्टेन रेस्क्युसँग आबद्ध जयराम रिमाल सञ्चालक र चेयरम्यान, त्यसपछि गएर विवेक पाण्डे त्यसको म्यानेजर, अनि सँगसँगै गएर नेपाल चार्टर सर्भिसको सञ्चालक रविन्द्र अधिकारी र विवेक राज थपलिया त्यसको चाहिँ म्यानेजर, अनि त्यसपछि गएर हामीले एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्टको मुक्ति पाण्डे त्यसको सञ्चालक र त्यसपछि गएर सुभाष घिसिङ उहाँ पनि सञ्चालक तथा म्यानेजर हुनुहुन्छ।
सर, यो व्यक्तिहरूले भर्खरै पक्राउ परेको कि यो रिसेन्टली कस्तो हो पक्राउ?
उहाँ अहिले हामीले भर्खरै पक्राउ गरिसकेका छौँ, आजै मात्र
आजै पक्राउ गरेका छौँ।
यसको यो छ नि, यो हेलिकप्टर कम्पनी हो कि ट्राभल?
हो। यहीँनिर छ, यसमा बुझ्नुपर्ने छ। यसमा के हो भने यिनीहरू रेस्क्यु कम्पनी हो, रेस्क्यु कम्पनी हो।
ए, रेस्क्यु कम्पनी भनेको जसले हेलिकप्टर हायर गर्छ, हायर चाहिँ
रेस्क्यु भनेको हो हेलिकप्टर कम्पनीसँग कन्ट्याक्ट गरेर उसले सम्बन्धित ठाउँमा गएर रेस्क्यु गर्छ र लास्टमा बिमा दाबी यसले गर्छ र हेलिकप्टर कम्पनीले डाइरेक्ट बिमा दाबी गर्दैन।
6 जना मात्रै हो।
हो, यति नै हो। आज छजना पक्राउ।
यहाँहरूलाई अब छोटो मात्रै कुरा गर्दाखेरि चाहिँ हामीले अघि धेरै बिचमा पनि प्रश्नहरू आएको थियो। हामीले अघि यो आर्थिक हिनामिना र यो ठगीसँग सम्बन्धित कसुर मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय रूपमा समेत हाम्रो छवि नकारात्मक रूपमा गएको र लामो र ठुलो मात्रामा यसको क्षति भएको कारणले यसलाई राष्ट्रिय हित विरुद्धको अपराधको हिसाबले हामीले अनुसन्धान सुरु गर्न खोजेका छौँ। त्यसैले त्यो सँगसँगै हामीले यो यसले कति त्यो लिखतहरू जुन कृत्यमा जाने कुराहरू पनि छ र आपराधिक लाभको कुराहरू पनि यसमा जोडिएको अवस्था छ र हामीले यो पछि प्रमाण भएको हिसाबले सङ्गठित रूपमा पनि जाने अवस्था बन्छ र यो हिसाबले हामीले अनुसन्धान सुरु गरेका छौँ। र अनुसन्धान सुरु गरेको कुरा र यसको पहिलो इन्फर्मेसन पनि यहाँलाई दिनुपर्छ भन्ने नि उस अवस्थाले पनि हामीले गऱ्यौँ। योभन्दा पछाडि अरू धेरै योसँग जोडेको अनुसन्धान हामीले गर्नेछौँ, यो सँगसँगै अरू धेरै जोडेर आउँछौँ। त्यसैले आज हामीले पहिलो चरणमा देखिएको प्रमाणहरू गऱ्यौँ, अरू प्रमाणको हकमा पनि धेरै हामीले नजिक नजिक ल्याइसकेको अवस्था छ। र अघि एउटा प्रश्न आयो यो रेस्क्यु कम्पनी भनेर, यो रेस्क्यु कम्पनीसँग सम्बन्धित मान्छे नै हो, रेस्क्युमा जो हुन्छ। तर पछि हामीले हेर्दै गऱ्यो भने उहाँहरू नै यही रेस्क्यु कम्पनी नै तपाईँले भन्नुभएको हेली अथवा हस्पिटलसँग पनि केही हिसाबले धेरै हिसाबले जोडिने अवस्था बन्नुभएको छ। त्यो कुरा चाहिँ हामी अलिक पछाडिको कुराहरूमा ल्याउँछौँ। त्यसैले अहिले जो मान्छे हुनुहुन्छ यही बिजनेसमा हुनुहुन्छ, हस्पिटलको बिजनेसमा हुनुहुन्छ र यो के अरे हेलिकप्टरको बिजनेसमा पनि हुनुहुन्छ र रेस्क्युमा पनि हुनुहुन्छ। त्यसैले यो हिसाबले लिएर गएका छौँ। त्यसैले हाम्रो कुरा चाहिँ यहाँहरूलाई यति नै राखेँ।
सर, त्यो अघि ठुलो सङ्ख्यामा शङ्कास्पद भन्नुभयो नि, त्यो चाहिँ कसरी, के कारण शङ्कास्पद रहेछ, त्यो चाहिँ
भनेपछि यसमा तिनवटा कम्पोनेन्ट मिल्ने भयो, तिनवटा कम्पोनेन्ट मिलेको भयो।
कुन चाहिँ
के देखिन्छ? त्यो अघि नम्बरहरू दिनुभयो नि तपाईँले, ठुलो सङ्ख्यामा शङ्कास्पद उद्धार भएको देखियो भन्ने, त्यसमा चाहिँ के के आधारहरू देखिन्छ जसले गरेर चाहिँ हामी शङ्कास्पद भन्न सक्छौँ त्यसलाई?
हो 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 यो शङ्कास्पद भन्ने हामीले चाहिँ अघि ट्याम्परिङ, डकुमेन्ट्स ट्याम्परिङ गरेको हाम्रो हकमा त यति हो भन्यौँ, त बाहिरतिरको हिसाबले हामीले अरू अध्ययन गरेर आएको र पछि हामीसँग कति त आइसकेका छौँ। अहिले चाहिँ हामीले केही कुराहरू इनिसिएसन कुरा मात्रै गऱ्यौँ। अब धेरै चिजहरू हामीले हेऱ्यौँ भने चाहिँ अब रेस्क्युकै हिसाबमा कुरा गर्नु भने हामीले एउटा मेनिफेस्ट एउटा जुन ओरिजिनल छ यसमा चेन्ज गरेर, चेन्ज गर्ने भनेको जो चाहिन्छ भन्ने मात्र मान्छे होइन, उनीहरूको त्यो चिज जो त्यो तपाईँले त्यो हामीले लोड सिट पनि भन्छौँ त्यो मेनिफेस्ट, त्यसमा साइन गर्ने ओरिजिनल मान्छेलाई अर्को बनाउँदाखेरि चाहिँ अर्को मान्छे राखिएको छ त्यसको चेन्ज गरेर। त्यसैले यो मान्छेको साइन सबै चिज नै त्यो चेन्ज भएको छ, त्यो नक्कली बनाउँदाखेरि चेन्ज गर्नै पऱ्यो, त्यो सबैमा चेन्ज भएको अवस्था छ। त्यो चिज एउटा त्यो चिजले पनि सस्पिसियस देखाउने अवस्था हुन्छ। अर्को यहाँहरूलाई हामीले भन्दाखेरि त्यो अझै हामी भित्रै गएको छौँ, त्यसैले त्यो चाहिँ हामी पछि अर्को लट उसमा गएर अनुसन्धान हामी धेरै अगाडि। एक ठाउँमा पर्मिट लिनुभएको छ उहाँहरूले जान्छु भनेर, उहाँहरूको रेस्क्यु अर्को ठाउँबाट भएको छ, त्यो धेरै त्यो सङ्ख्यामा पनि छ। त्यसैले अब यो किन हो भन्ने चिजको अर्थ पनि देखिन्छ त्यहाँ, यो किन हो भनेर जुन सेक्टरमा उहाँहरू जानुभएको छ त्यहाँको फ्लाइट रेस्क्यु गरियो भने त्यसको पैसा कम हुन्छ र अर्को ठाउँबाट गरियो भने धेरै हुन्छ भन्ने चिजहरू छ। र यो सँगसँगै हामीले त्यसरी भइसकेपछि त्यो रेस्क्यु भएको मान्छेहरू चाहिँ कुन हस्पिटलमा जानुभयो भन्ने पनि देखिन्छ त्यो रेस्क्यु भएको मान्छे। त्यसैले एउटा कुरा तपाईँले अझै हेर्नुभयो भने हामीले एउटा त्यो रेस्क्यु भएको अफिसले एउटा निश्चित आफ्नै चेनको हस्पिटलमा मात्र लाने गर्ने प्याटर्न पनि छ यहाँ आफ्नै। त्यसैले त्यो आफ्नै भनेको मतलब अघि मैले यहाँहरूलाई भने जस्तै त्यो रेस्क्यु कम्पनीमा पनि उहीँ हुनुहुन्छ, हस्पिटलमा पनि उहीँ हुनुहुन्छ र के अरे अर्को हेलीसँग जोडिएको बिजनेसमा पनि उहाँहरू हुनुहुन्छ। त्यसैले गर्दा त्यो प्याटर्न पनि देखिन्छ। र कति कुराहरू चाहिँ हामीले त्यो हामीले अरू चिजहरू पनि तपाईँलाई अहिले सस्पिसियस भन्ने अरू आधार के छ भन्यो भने धेरैपल्ट त्यो रेस्क्यु रिजेक्ट भएको छ इन्सुरेन्स कम्पनीबाट र उनीहरूको कन्भर्सेसनमा पनि धेरै कुराहरू त्यो कन्भर्सेसन हामीले ल्याइसकेका छौँ, उहाँहरूको मेलको कन्भर्सेसन हामीले प्रमाणको रूपमा ल्याइसकेका छौँ। त्यसैले धेरै त्यो कन्भर्सेसनहरूमा पनि धेरै उहाँहरूले शङ्का गर्नुभएको र यहाँ प्रमाणहरूमा नमिलेको कुराहरू पनि देखिन्छ। त्यसैले यो धेरै आधारहरूबाट चाहिँ हामीले सस्पिसियस भन्ने आधारहरू देखिने अवस्था बनाएको छ।
जस्तो यसमा चाहिँ तिनवटा कम्पोनेन्ट मिलेको देखियो, एउटा चाहिँ ट्राभल एजेन्सी पनि भयो एउटा, अनि अर्को तपाईँको त्यो टुरिस्ट गाइड छ नि, जसले चाहिँ के भन्दाखेरि जस्तो मलाई के अप्ठ्यारो पऱ्यो भने ल तपाईँलाई यस्तो यस्तो परेको छ भनेर उसले त त्यसलाई अवेर गर्ने भयो नि त होइन। टुरिस्ट गाइड पनि यसमा चाहिँ संलग्न हुने देखियो, अनि हेलिकप्टर कम्पनी भयो, अनि रेस्क्यु अफिस के अरे रेस्क्यु गर्ने चाहिँ नि अफिस पनि संलग्न भएको देखियो यसको अर्थ।
हो, तपाईँले भनेको अहिले हामीले सबभन्दा पहिला मुख्य रूपमा त्यसमा जसले यो क्लेम गरिदियो सबैको जम्मा गरेर त्यो उसलाई चाहिँ हामीले दायरामा ल्यायौँ। अहिले ठुलो सङ्ख्याको वाला जसले क्लेम गर्छ, इन्सुरेन्स कम्पनीलाई जसले क्लेम गर्छ, यो क्लेम गर्ने वातावरण बनाउने तपाईँले भने जस्तो अरू धेरै एक्टर्सहरू छ त्यहाँ, अरू धेरै पक्षहरू छ। तपाईँले भनेको ट्राभल एजेन्सी, तपाईँले भनेको टुरिस्ट गाइड, तपाईँले भनेको पछि जोड्दाखेरि हस्पिटल लगायतको धेरै चिजहरू छ। अहिले चाहिँ हामीले पहिलो लेभलमा सबभन्दा यो कसले कम्पाइल गर्यो, कसले जम्मा पार्यो र यसको सम्पूर्ण यो डिजाइन कसले गर्यो भन्ने मान्छेहरूलाई मुख्य कि अहिले भएकोमा चाहिँ ठुलो सङ्ख्यामा भएको, अरू पनि यसमा बिस्तारै आउँदै गर्नुहुन्छ। त्यसैले त्यो हिसाबले अहिले सुरु गरेको अवस्था चाहिँ
सर, यहाँ चाहिँ जस्तै हामीले अब अनुसन्धान त भइरहेको छ, जस्तै पहिला पनि कतिपय जो रेस्क्यु भए भन्ने मान्छेहरूले आफूले जबरजस्ती गराइयो भने ती मान्छेहरूसँग एप्रोच राखेको छ, विदेशमा गएको जो चाहिँ एप्रोच राखेर कुराकानी भएको छ।
हो। हाम्रो तपाईँलाई भन्दाखेरि यो चाहिँ अलिकति डिफिकल्ट पार्ट हाम्रो अप्रोच गरेका छौँ हामीले, कति ठाउँमा मेल लेखेका छौँ, कति ठाउँमा मेल हाम्रो त्यो प्रयास पनि छ। अब त धेरै चिजहरू चाहिँ के भएको छ भने उहाँहरू एक हिसाबले आफ्नो जानकारी नहुँदा नहुँदा पनि उहाँहरूको एउटा कन्सेन्ट लिएर गरिएको अवस्था पनि छ। त्यसैले हामीले धेरै ठाउँमा को को उहाँ आफूलाई यस्तो भयो भन्ने मान्छेहरूलाई चाहिँ हामीले एप्रोच गरेका छौँ।
अनि नगरेको उपचारको बिल बनाइदिएको कुरा गर्दाखेरि हस्पिटलको मान्छे बनाइदियो, यो इन्भेस्टिगेसन प्यारलली गएको छ कि फर्स्टमा चाहिँ जसले क्लेम गर्यो उनीहरूलाई मात्रै
होइन, तपाईँले भनेको एकदम अघि मैले अरू धेरै कम्पोनेन्टको कुरा गऱ्यौँ। अहिले हामीले अनुसन्धान तपाईँलाई त्यो भनेकोमा अनुसन्धान भइरहेको छ, धेरै अनुसन्धान गरिसकेका पनि छौँ। त्यसैले अहिलेको कुरामा त्यो तपाईँले भनेको कुराहरू पनि जोडिँदै जाने अवस्था हो। त्यसैले आज चाहिँ हामी त्यो पार्टमा हामी धेरै नमुना भनेका छैनौँ, त्यसमा अलिकति बिल्ड गरेर गइरहेछ, प्यारलली गइरहेछ, सँगसँगै गइरहेछ।
त्यो इन्भेस्टिगेसन प्यारलली गइरहेको छ।
मलाई एउटा लागेको जिज्ञासा कि आज मात्र 6 जना पक्राउ पर्नुभयो होइन, मलाई लागेको चाहिँ योभन्दा अगाडि अहिले त हजुरहरूले अनुसन्धान गरेर भन्नुभयो, योभन्दा अगाडि पनि यस्तै फेक रेस्क्युमा पर्नुभएको, यस्तो कारबाहीमा परेको त्यस्तो विवरणहरू अथवा त्यस्तो डेटाहरू
हजुर, हामीले पहिलोपल्ट फेक रेस्क्युलाई कारबाहीको दायरामा ल्यायौँ।
बुझेँ मैले पहिलोपल्ट गरेँ, तर पनि अब घटनाहरू हजुरकोमा त उजुरीहरू आइरहेको छ नि त होइन, कस्तो छ त्यो उजुरीहरू र त्यस्तो कारबाहीमा चाहिँ तपाईँहरूले गर्नु भएको थियो कि अथवा के छ भनेर?
ए होइन, यो चिज भनेको तपाईँले भनेको जस्तै पहिलादेखि हुँदै आएको, हामीले अनुसन्धान गरेको, तर कारबाहीको प्रक्रियामा कानुनी दायरामा नल्याएको, तर अरू अरू पनि आएको छ। अहिले पहिलादेखिको पनि हामीले रिफरेन्स ल्याएको छौँ। जस्तो हामीले यो रिफरेन्स चाहिँ त्यो प्रतिवेदन 75 सालको जुन प्रतिवेदन संस्कृति पर्यटन मन्त्रालयले दिएको प्रतिवेदन पनि हाम्रो रिफरेन्स हो। त्यहाँ धेरै चिजहरू हामीलाई चाहिने चिज, हामीलाई आवश्यक भएको चिजहरू त्यसमा पनि छ। त्यसैले त्यो पहिलाको धेरै रेस्क्युको इन्फर्मेसनलाई पनि हामीले यसमा जोडेका छौँ।
यसमा सर पहिला चर्चामा आएका पात्रहरू देखिए, त्यो बिस्तारै आउँछ कि चयनमुखी हुन्छ कि भन्ने डर।
हुँदैन। तपाईँलाई भन्दाखेरि एउटा कुरा चाहिँ मैले क्लियर भन्छु, त्यो चयनमुखी भन्ने चिज अनुसन्धानमा गर्न थालियो भने चाहिँ अब यो हामीले यो मेरो कुरा चाहिँ भन्नै पऱ्यो भन्ने पनि हो। चयनमुखी भन्ने भयो भने त्यो अनुसन्धानै होइन भन्ने हो। त्यसैले अनुसन्धान हुनलाई चयनमुखी हुन पाइएन, पाउँदै पाइएन। तपाईँलाई यो चिज म के भन्छु, प्रमाणको आधारमा जो कोही र जहाँ पनि पुग्छ यो अगाडि बढ्छ। अहिले चाहिँ अब अहिले 6 जना चयन कसरी भयो भन्ने चिज गऱ्यो भने अहिले प्रमाण जुन क्लियर कट प्रमाण छ त्यसको आधारमा हो। जति जति अरू प्रमाण आउँछ जहाँ जहाँ हो त्यहीँ त्यहीँ पुग्छ।
सर, एउटा प्रश्न, जस्तो सरले त यो प्रारम्भिक चरणमा 6 जनालाई पक्राउ गर्नुभयो, यो चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ यसमा।
पाइलट अथवा तपाईँको हस्पिटल्सको त तपाईँहरूले त पुग्नु त पाइसक्नु भयो होला, उहाँहरूलाई चाहिँ यो दायरामा आउँदै हुनुहुन्छ होला तपाईँहरूको फेरमा, तर यहाँ त्यो कुरालाई चाहिँ अलिकता क्लियर नगर्दाखेरि यो चाहिँ रेस्क्यु कम्पनी मात्रैलाई टार्गेट गर्दा तपाईँहरूको अनुसन्धान त हुने होइन भने जस्तो लागिरहेको हिसाबले यसलाई अलिकति क्लियर गरिदिनु।
हुन्छ। तपाईँले भनेको जस्तै मैले अलि अगाडि त्यो ब्याकग्राउन्ड भन्ने बेलामा पनि यसको ठुलो सूचनाको हिसाबले नै हामीले गऱ्यो भने हामीले त्यो फेक उद्धार अथवा नक्कली खालको उद्धार र उपचारको आवरण हो, उपचार पनि हो। त्यो उपचार भन्ने बित्तिकै उपचार कहाँ गरियो भन्ने चिज, कहाँ गरिन्छ भन्ने चिज पनि हो। त्यसैले अहिले मैले तपाईँहरूलाई भन्दाखेरि नाम र को भन्ने चिजको कुरा नगऱ्यो भने पनि दायरामा छ। हामीले पहिलो चरणको दायरा, सुरुको दायरा उठायौँ, अर्को दायरा तपाईँले भनेको ठाउँमा त्यो नगइकन ऊ नै छैन हाम्रो रेडारमा कति चिज, तर प्रमाणको आधारमा मात्रै गर्छौँ हामी। त्यसैले गर्दा त्यहाँ नजाने भन्ने छुट यसले यो सुरु गरेपछि छुटै दिँदैन, किनभने यो कहाँ गएर एक ठाउँबाट मात्रै क्लेम भएको अवस्था हुँदै होइन, यो अर्को ठाउँमा पनि क्लेम भएको छ, त्यो क्लेम हामीसँग छ। त्यसैले अरूलाई पनि हामीले यसरी नै बिस्तारै ल्याउने अवस्था बन्छ। त्यसैले गर्दा हामी धेरै चाँडै नै एउटा साइकल सकिसकेपछि हामी त्यो बेलामा चाहिँ यसरी छलफल गर्नुपर्ने अवस्था नबन्ला कि रिलिजै मार्फत भन्नुपर्ने अवस्था बन्ला अथवा यस्तै होला, त्यो पनि हामी गर्छौँ।
स्विफ्ट कोडको एनालाइसिसमा अरू केही भेटिएन, जस्तो तपाईँले हजारभन्दा बढी गरियो भन्ने कुरा आयो, स्विफ्ट कोडको एनालाइसिस गरियो भन्ने कुरा आयो। जस्तै त्यो मनी त्यसको चाहिँ के भन्छ ट्रान्सफर हिस्ट्री र राउट रेन्ज कसरी भएको रहेछ भन्ने कुरा, ट्राभल एजेन्ट गाइडसम्म पुगेको वा चाहिँ रेस्क्यु कम्पनीबाट पैसा कहाँ गयो भने त्यहाँ पनि गएको देखिएला।
हो, तपाईँले भनेको जस्तो क्लेम दुई खालको हामीले स्विफ्ट कोड चाहिँ हामीले सबभन्दा बढी धेरै समय चाहिँ स्विफ्ट कोडको त्यो अनुसन्धानमै बितायौँ। राष्ट्र ब्याङ्कसँग भएको सम्पूर्ण स्विफ्ट कोडहरू हामीले लिएर त्यो ब्याङ्कसँग गएको चिजहरू नै हामीले तानेर ल्यायौँ। त्यसैले हामीले यो ब्याङ्कहरूलाई पनि हामीले धेरै काम दियौँ। यो बिचमा हामीलाई यो धेरै ब्याङ्कहरूसँग स्विफ्ट कोडमा यो आएको यसको डकुमेन्ट्स के छ भनेर हेऱ्यौँ, त्यहाँ भएको डकुमेन्ट्स पनि तान्यौँ हामीले। त्यसैले अब स्विफ्ट कोडको एनालिसिस भएपछि अरू के के आयो भन्ने चिजमा स्विफ्ट कोडमा हुँदाखेरि त्यहाँ सबै चिज जस्तो अहिले आधारमा लिएको उसले धेरै चिजहरूको हामीले ट्याली गऱ्यौँ। एउटा डकुमेन्ट्सहरू हामीले उसले स्विफ्ट कोड क्लेम गर्ने बेलामा जुन स्विफ्ट कोडमा जुन आयो त्यो एउटा लेभलको डकुमेन्ट्स त्यहीँ थियो। हामीले त्योभन्दा पछाडिको ब्याङ्कमा आउँदाखेरिको एउटा लेभलको डकुमेन्ट्स त्यहीँ थियो, एउटा लेभल एउटै खालको। र हामीले पछिल्लो चरणमा अलिक तपाईँले मैले सम्झाएँ भने हामीले उहाँहरूको अफिसमा गएर जुन हामीले सिज गरेर ल्यायौँ त्यही डकुमेन्ट यहाँ थियो। यो तिनवटा डकुमेन्ट्सहरूलाई नै हामीले एनालिसिस गऱ्यौँ। त्यसैले त्यो स्विफ्ट कोडहरूमा भएको डकुमेन्ट्सहरूले ठुलो मात्रामा यसरी भएको अवस्था देखा पर्थ्यो र हामीलाई यो सँगसँगै जोड्नलाई चाहिँ हामीले उहाँहरूसँग भएको अफिसियल करेस्पोन्डेन्स पनि सँगसँगै ल्यायौँ, एकै दिन ल्यायौँ हामीले उहाँसँग भएको त्यो अफिसियल करेस्पोन्डेन्स पनि ल्यायौँ। त्यसैले गर्दा
स्विफ्ट कोडमा पेस गरेको त्यो पैसा क्लेम गर्नेलाई पेस गरेको डकुमेन्ट र तपाईँले दखल गरेको डकुमेन्टमा मिसम्याच चाहिँ छ कि छैन?
त्यो मिसम्याच भएर अहिले धेरै चिज सस्पिसियस हाल्ने एउटा आधार पनि त्यही हो।
म माधव तिवारी दैनिकीबाट अगाडि थोरै छुटाएँ मैले। यो चाहिँ घनश्याम उपाध्यायले संयोजन गरेको समितिको प्रतिवेदन कार्यान्वयनको सिलसिलामा हो कि सिआइबीको छुट्टै अपरेसन हो?
हो, तपाईँले भनेको अघि मैले अघि उसमा पृष्ठभूमिमा पनि राखेको थिएँ। 75 सालमा एउटा प्रतिवेदन तयार भएको थियो। त्यो प्रतिवेदनमा धेरै कुराहरू लेखिएको अवस्था थियो। त्यो कार्यान्वयन गर्ने भनेर लेखिएको थियो। त्यो एउटा सुझाव चाहिँ त्यसमा के लेखिएको थियो भने यो नेपाल प्रहरीको एउटा विशिष्टीकृत युनिटले यसलाई अनुसन्धान गर्नुपर्न उपयुक्त हुनेछ भन्ने सुझाव थियो त्यसमा। त्यो सुझाव 75 सालको सुझाव एक हिसाबले कार्यान्वयन गर्ने काम पनि हो र त्यो सँगसँगै हामीले अहिले त्यो 75 सालको कुराहरू चाहिँ अहिले हामीलाई हदम्यादको हिसाबले त्यो इस्युहरू चाहिँ ठिक हुन्थेन, तर त्यो धेरै चिजहरूले ल्याएको थियो। त्यसैले त्यसलाई कार्यान्वयन गर्ने पनि हो, तर डेटाहरू चाहिँ हामीले फ्रेस डेटा ल्याएको छौँ। त्यसैले हामीले 22भन्दा पछाडिको फ्रेस डेटाहरू चलाएको छौँ अहिले। त्यो चाहिँ
आज अभियुक्तहरू तपाईँहरूले देखाउनुहुन्छ कि?
हामीले अभियुक्त देखाउने र फोटो देखाउने काम चाहिँ अहिले नगर्ने भन्ने गरेका छौँ। नाम पनि दिन्छौँ, फोटोहरू चाहिँ अब यहाँहरूले जहाँ पनि पाउनुहुन्छ। त्यसैले हामीले अहिले चाहिँ मान्छे अब त्यो चाहिँ अहिले पछाडिको त्यो चाहिँ प्र्याक्टिस हो। त्यसैले हामीले मान्छे भन्यौँ अनि हामी उहाँहरूसँग उहाँहरू हामीसँग हुनुहुन्छ।
अघि तपाईँले अहिले पनि भइरहेछ फेक रेस्क्यु त्यतिखेर होइन भन्नुभएको थियो, जो 18को कुरो थियो, 18को कुरो पनि देखाउनु भयो। यिनीहरू अहिले पक्राउ परेको चाहिँ अहिलेको घटनामा पनि हो कि लेटेस्ट हो कि त्यतिखेर पुरानोकै घटना हो? अहिले चाहिँ 6 जना पक्राउ।
हो, मैले भनेको हामीले अहिले 22देखि पछाडिको 2022भन्दा पछाडिको जुन डेटाहरू लियौँ त्यो डेटाहरूको आधारमा चाहिँ हामीले अहिले प्रमाण गरेका हौँ।
हजुर।
त्यो प्रमाण लिएका हौँ। त्यसैले त्यो बेलाकोमा त्यो डेटाहरू चाहिँ हामीसँग खास छैन। त्यो बेलाको डेटा आफ्नै खालको डेटाहरू छ।
भनेपछि 22 पछिको घटनाबाट।
22 पछाडिको डेटाहरूमा उहाँहरू इन्भल्भ भएको हिसाबले हामीले उहाँहरूलाई दायरामा ल्याएका हौँ।
22 पछाडि पछिल्लो कति समय कहिलेसम्म हो
दाइ, घटना नै 22 पछाडि भयो कि त्यो बेला चाहिँ तपाईँले कागजात चाहिँ दिएको?
यो चाहिँ घटना नै त्यो फेक रेस्क्युको त्यो घटना नै त्योभन्दा पछाडि भयो क्लेम।
भने 22 अगाडिको छैन।
पछिल्लो घटना चाहिँ कहिलेको छ?
22 हजुर,
पछिल्लो घटना चाहिँ कहिलेको छ?
हामीले 2025को
22 पछाडि हामीले लिएको।
25को कम्प्लिट।